सेवाङमी जय प्रेम। आदरणीय दर्शकवृन्द, आजको यस 2083 साल असारको यो असार 20 गते तेस्रो शनिबारको दिन आज पनि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। विशेष परम गुरु हजुरबाट हरेक हप्ता दिइने गड्यान्जल वाणी लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। हरेक हप्ताको गड्यान्जल वाणी यहाँहरू समक्ष मैले पेश गर्दै गर्दा पक्कै पनि यहाँहरूले यस गड्यान्जल वाणीलाई अध्ययन गरेर, मनन गरेर आफ्नो जीवनमा लागू गर्नुहुँदैछ भन्ने म अत्यन्त आशा, विश्वास र अनि भरोसा पनि राखेको छु यहाँहरू समक्ष। यस गड्यान्जल वाणी आफूले मात्र श्रवण नगरिकन अरू समक्ष पनि पुर्याइदिनु हुनको लागि म यहाँहरूलाई विनम्र अनुरोध पनि गर्दछु र यहाँहरूले यस भिडियोलाई सेयर पनि गरिदिनुहोस् र आफूले सुनेका कुराहरू अरूलाई पनि सुनाउन यहाँहरूलाई म निवेदन गर्दै आजको गड्यान्जल वाणीतर्फ म अगाडि बढ्नको लागि यहाँहरूको अनुमति चाहन्छु। यहाँहरूको अनुमति रहेको होस्। जय प्रेम। गड्यान्जल वाणी 4 जुलाई 2026। प्रिय आमा बाबा, युवा नानुहरू, हजुरहरू सबैमा कल्याणको कामना गर्दै आजको गड्यान्जल वाणीतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। एउटा गाउँमा घनश्याम नाम गरेको एकजना एकदमै गरिब र इमान्दार मान्छे बस्थ्यो। ऊ हरेक दिन जङ्गलमा गएर सुकेको दाउरा काट्थ्यो, आफ्नो परिवारको पेट पाल्थ्यो। एक दिनको कुरा हो, जब घनश्यामले नदी किनारको ठुलो रुखमा चढेर सुकेको हाँगा काट्दै थियो, अचानक उसको फलामको बन्चरो हातबाट चिप्लिएर गहिरो नदीमा खस्यो। घनश्यामसँग अर्को बन्चरो किन्ने पैसा नभएकोले धेरै दुखी भयो। ऊ नदीको किनारामा बसेर धुरु धुरु रोयो। उसको चिच्चाहट सुनेर नदीबाट जलदेवता प्रकट हुनुभयो र घनश्यामलाई किन रोएको भनेर सोध्नुभयो। घनश्यामले आफ्नो सारा समस्या बताए। जलदेवता उसलाई मद्दत गर्न नदीमा हाम फाल्नुभयो र सुनको बन्चरो निकाल्नुभयो। जलदेवताले घनश्यामलाई सुनको बन्चरो देखाउँदै सोध्नुभयो, के यो तिम्रो बन्चरो हो? घनश्यामले सुनको बन्चरोलाई ध्यानपूर्वक हेरेर भन्यो, होइन जलदेवता, यो मेरो बन्चरो होइन। जलदेवताले फेरि नदीमा हाम फाल्नुभयो र फेरि चाँदीको बन्चरो निकालेर सोध्नुभयो, के यो तिम्रो बन्चरो हो? घनश्यामले फेरि अस्वीकार गर्दै भन्यो, होइन जलदेवता, यो पनि मेरो बन्चरो होइन, मेरो बन्चरो त फलामको थियो। तेस्रो पटक जलदेवता नदीमा हाम फालेर घनश्यामकै फलामको बन्चरो नदीबाट निकाल्नुभयो र सोध्नुभयो, के यो तिम्रो बन्चरो हो त? आफ्नो बन्चरो देखेर घनश्यामको अनुहारमा खुसीले उज्यालो भयो र उसले भन्यो, हो हो जलदेवता, यही हो मेरो बन्चरो, धन्य छ हजुरलाई जलदेव। घनश्यामको सत्यता र इमान्दारीबाट जलदेवता धेरै प्रसन्न हुनुभयो। उनको इमान्दारीको इनाम स्वरूप जलदेवताले फलामको बन्चरो मात्र फिर्ता गर्नु भएन, तर सुन र चाँदीको बन्चरो पनि उपहार दिनुभयो। घनश्यामले जलदेवतालाई धन्यवाद दिए र धेरै खुसी साथ घर फर्किए। प्रियजन, यो कथाले हामीलाई यो बुझाउँछ कि इमान्दारी नै सबैभन्दा राम्रो नीति हो। हामीले सधैँ सत्य बोल्नुपर्छ र लोभबाट टाढा रहनुपर्छ, किनकि सत्यवादी र इमान्दारी व्यक्तिलाई भगवान्ले पनि मद्दत गर्नुहुन्छ। इमान्दारी र सत्यताको गहिरो अर्थ छ, जसको अर्थ विचार, वचन र कर्ममा सत्यवादी हुनु हो। इमान्दार जीवनको सफलताको चाबी र चरित्रको आधार हो। यी गुणहरूले व्यक्तिलाई विश्वासयोग्य बनाउँछ, समाजमा सम्मान कमाउँछ अनि साँचो शान्ति र मानसिक सन्तुष्टि प्राप्त गर्दछ। सत्य बोल्नु र इमान्दार हुनुले व्यक्तिको चरित्रलाई बलियो बनाउँदछ। इमान्दारी जीवनको हरेक सम्बन्ध र कार्य क्षेत्रमा विश्वास योग्यको मेरुदण्ड हो। सत्य र इमान्दारी एउटै सिक्काका दुईटा पाटा हुन्। सत्यवादी नभई कोही पनि साँचो इमान्दार बन्न सक्दैन। जय प्रेम, विथ लभ एन्ड गुरु हजुर। आदरणीय दर्शकवृन्द, आजको यस गड्यान्जल वाणीबाट यहाँहरूले पनि प्रष्ट रूपले बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। गड्यान्जल वाणीमा आज हामी सत्य र इमान्दारमा जहिले पनि जिउनुपर्छ। जब जो मान्छे अत्यन्त सत्य र इमान्दारमा अगाडि बढिरहेको हुन्छ भने उसलाई भगवान्ले पनि साथ दिइरहेको हुन्छ। हरेक मान्छेलाई हरेक क्षेत्रबाट इमान्दार र साँचो सत्य बोल्ने मान्छेलाई सबैले साथ दिइरहेको हुन्छ। हुनसक्ला केही समय कसैले नराम्रो भन्ला, तर उसलाई अन्ततः उसलाई अत्यन्त राम्रो र सत्य नै उसलाई ठहराउनेछ। त्यसैले हामी हरेक क्षेत्रमा आफू सत्य वचनलाई सत्य बोल्ने मात्र बोलेर अगाडि बढाउँ र इमान्दारितालाई हामीले कहिले पनि नगुमाउँ। हाम्रो इमान्दारितामा हामी सधैँभरि जिउँ। झुट र असत्यमा जिउने मान्छेहरू सधैँभरि उहाँहरू यो संसारमा त्यो झुटको सहारामा बाँचिरहन सक्दैन, तर इमान्दारी सधैँभरि इमान्दारीमा जिउनेहरू सधैँभरि जिरहन सक्छ। उनलाई अत्यन्त सहज हुन सक्छ जीवन जिउनलाई। झुटमा जिउनेहरूलाई एउटा झुट बोलेपछि त्यसलाई लुकाउनका लागि हजारौँ झुटहरू खोजिरहनु पर्छ, तर इमान्दारी बोल्नेहरूलाई कहिले पनि त्यो झुटको सहारा लिइरहनु पर्दैन। त्यसैले हामी सधैँभरि सत्य र इमान्दारितामा जिउँ भन्ने यहाँहरूलाई अनुरोध गर्दै आजको गड्यान्जल वाणीबाट म यहाँहरू सामुबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको अनुमति रहेको सदा यहाँहरूको जीवन सुखी रहेको होस्। धन्यवाद। जय प्रेम।